यत्र यत्र फलेछ होला आलु, म देखाउँछु ल। छक्क पर्ने ऐनामा तातो कस्तो आनन्द। हेलो नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। म आज माइती गाउँतिर लाग्दैछु है, हेर्दै गर्नुहोला। म आलु खन्न जाने हो। कत्रा यत्र यत्र फलेछ होला आलु, म देखाउँछु ल। छक्क पर्दै हेर्नु होला। भनेको यत्र छ अरे कि रेके भनेको सुनेछु, तर आफै गएर हेरेर थाहा हुन्छ कस्तो फलेछ भन्दै है त। म गाउँतिर जाँदैछु आज। अहिलेसम्म, अहिले कति बज्यो कुन त, यस्तो राम्रो फुल फुलेका छन् हेर, टिपेर जम्मै झ्याङऱ्याङ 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 बरै फुल नै दिँदैनन् के। यस्तो यो हामीले चतेला भन्छौँ, यसको नाम धेरै छ। कसैले चुच्चे करेला, कसैले बरेला, कसैले के के हो के के हो छ यसको नाम। हाम्रो गाउँतिर पछि भदौ, साउन भदौ असोजतिर हुन्छ के। यहाँ त हेर्नु त, ओ त्यता फलेको थियो, खाइसके। यहाँ फेरि अहिले यस्तो झ्याङ्गेर बसेछ के अरे, फल्छ नै त होला। लिची पाकेको हेर्नु नि यहाँ, राम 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 राम। ल यस्तो अचम्म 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 गरेर म गाउँ गएर आउँदाखेरि त सकिन्छ होला यो। जताततैबाट यस्तो उपद्रो छ, रमाइलो छ है ठाउँ। ल हामी माइती देशतिर लाग्यौँ। अब अहिले कति बेला पुगिन्छ म देखाउँछु। पानी आउनु लाग्यो, हावा चलिरहेछ, मौसम वेदर यस्तो छ है। घरबाट हिँडियो हामी बागलुङबाट अब स्कट गाउँको यात्रा। पानी आएर बिजोग बिजोग भयो, यसको त्यो सिधै भिज्यो क्या, त्यसको टाउको लगाइदिने के हो। पानी आएर गाउँतिर हिँडेको हो, पानी परेर यस्तो बिजोग भयो। हेर यहाँ सानोतिनो पानी छैन होइन, यो के हो? बजारमा त हिँडेको छैन, पानी यस्तो आयो। तर हिजो नि यस्तै आएको थियो, एकछिन आउँछ हराउँछ हराउँछ। यति ठुलो पानी पर्यो है बागलुङ बजारमा। उभा नै छ त अनि।
मेरो
छोरा बाहिर गयो भन्छ अरे, आफ्नो स्याहार्नु आउनु।
उन्ति स्कुटी रुटी दिदी
अँ भिजाएर नि यहीँ घर लिएर आज।
खोलामै भेट्नु भयो।
राम्रो ठाउँ छ है। रिजल चोक भन्नेमा आइपुग्यो। यहाँ एकछिन रोक्छ फेरि। यहीँबाटै 4:15 कतिमा हिँडेको। माइत आइपुगेँ भाइ, माइत आइपुगेँ।
कम फल
माइत आएको आलु यस्तो रहेछ।
होइन, साइलामा फल्ने के कतिरो फेरि कलम
बराइ। ए हो र,
साइलामा फल्ने कतिरो यहाँ थियो।
साइला त फलेछ किन फलाउन?
यस्तो मसिनो ठुल्ठुलो नि रहेछ। ठिकै हो छ त बिचरा है, यतिको यतिको भएकै हो।
आलु चिल्ला चिल्ला फलिरहेको छ।
पहिला पहिलाको आलु कहाँ यस्तो हो पहिला पहिलाको
साइलाको पनि बिउ लगेर
काइली भाउजू
सम्झने भन्छ।
खनी सुकाइदिएको के हो,
दाइ हुनुहुन्छ।
रमेशले बोक्ने लैदिएको
ल आलु पाक्यो भने उताबाट खामला सुरु।
हामी दुई बहिनी आएको हो। अँध्यारो भयो, ठिक्क टाइममा आइएछ। यतिको उज्यालो उज्यालै छ।
हिजो राम्रै आलु पकाएको थियो र हो जम्मै।
आलु मात्रै हो।
त्यो आलु नि नखिच्नु, भोलि खिच्नु होला।
ए छोप यस्तो छोप यहाँ माइत आएर पनि हामी अबेला हिँडेको, त्यही पनि माइत आएर नि आलु उसनेर राखेको छन् बुहारीले यतातिर।
अलि राम्रो आलु, यस्तो आलु त खिच्ने।
त्यो लुगेको ऐनामा तातो कस्तो आनन्द छ। आलु खान लाग्यौँ है हामीले।
यहाँनिर छोडेर राख राख खाऊ सेलान्छ।
ए मेरो आलुको
पुरानो।
यो त नखिच्नु।
भोक लाग्थ्यो, आएर टन्नै दुध हालेको।
अँ, सन्चै छ, बल्ल पुग्नु भयो। ए।
आलु खाएको त पेट त ककाएर पेट लाग्छ।
आजभोलि त गर्मी, यसपालिको गर्मी राम्रो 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 राम्रो। अब बाङ्गेचौरको ढिक
आइजाइ।
गीताको मन्दिरतिर
यहाँ आयो माउ
ए माउ चाहिँ आयो।
कति हुन् कति हुन् नि मान्छे।
तेरो यता छोरीलाई छोरालाई त्यस्तो।
त्यहाँ जाँदिनमा
तेरो आमा आयो, तेरो मम्मी आयो। ल ए हाम्रो घैया चामलको भात हो है यो।
झिक्छ भने त
कति कालो भात खान लाग्छ भन्नु होला कोही कोहीले त है।
अरूले ल्याएको
फुपू खानु के बेटी?
कस्तो मिठो हुन्छ यो भात।
धेरै भएको छ।
उहिलेको घैया घैया भन्ने चामल हो यो।
कहाँको यस्तो धान चामल भेट्टाएको र यहाँ चाहिँ रोप्छ र झन् पहिरिने हो न।
त्यही त नि।
किनेको हो।
बोरा कति रुपियाँ?
अझ दुध बल्ल खान पाएको छ, न त भने पानी र चाउचाउ हो नि।
आँखै नहेर। ए ल हेर फेरि अझ दुध खानु। दुध र चाउचाउ खाने बिरालु। मासुलाई खासै गरेर नठिक र अझ खान्छ भन्नुहुन्छ कि।
खान्छ जान्छ।
खाए पनि जाति बिटी।